बेथरीमा ताडीका रुखहरू प्रशस्तै छन्, त्यसैले बेथरी ताडी गाउँकै रूपमा पनि चिनिन्छ। भैरहवा लुम्बिनी सडक खण्डको बेथरीबाट उत्तर लाग्ने बित्तिकै अग्लो अग्लो ताडी उत्पादन गर्ने रुखहरू देखिन्छन्। बेथरीमा ताडीलाई पेसा बनाएर बस्नेहरू नभए पनि ताडीको सिजनमा भने यहाँबाट राम्रै आम्दानी गर्नेहरू रहेका छन्। प्राय फागुनदेखि जेठसम्म यसको सिजन भए पनि पर्याप्त बर्खा नभएको वर्ष साउनसम्मै पर्याप्त ताडी पाइन्छ। स्थानीय ताडी उत्पादक रूपन पासीले गर्मीमा ताडीको सेवन फाइदाजनक रहेको बताए। उनले ताडीको प्रयोगले लुको डर नहुने बताए। यसलाई गर्मीमा बालबालिकादेखि वृद्धासम्मले प्रयोग गर्ने गरेको र ताडी सेवनकै लागि बेथरीमा टाढा टाढाबाट मानिसहरू आउने गरेको उनले बताए।
गर्मी में पियले से ठंडा करा ताड़ी पियले, यह चीज हो सीजन में गर्मी लिए यह फायदा करला। बाल बच्चा सब पियला गर्मी के लिए, गैस्ट्रिक भी लिए फायदा करला ताड़ी, ठंडा भी करला गर्मी। ताड़ी आप पी लियल गई जब बढ़िया पीने के आम थोड़ा सा पियल जाए तो पीने थोड़ा थोड़ा डीम करी, घाम आपके ना लगी, दिन भर काम कर जाए आप, यह फायदा हुआ।
ताजा ताडीमा औषधीय गुण रहेको हुन्छ। ताजा ताडीमा नशा आउँदैन। ताडीको सेवनले पेटको बिरामीलाई निको गर्नुका साथै पत्थरीको लागि पनि लाभदायक हुने गरेको छ। ताडीको रुख लगाएको कम्तीमा पनि 25 वर्षपछि मात्र यसको रस निकाल्ने भएकाले यसलाई बाबुले लगाउने छोराले कमाउने भन्ने गरिन्छ। बेथरीमा ताडीको उत्पादन प्रचुर हुने गरे पनि यसको व्यावसायिकीकरण हुन नसक्दा यस क्षेत्रका उत्पादकले पर्याप्त फाइदा भने लिन सकेका छैनन्। यसको उपयोग गर्न सके मदिराजन्य अन्य पेय पदार्थलाई यसले प्रतिस्थापन गर्न सक्छ। बेथरीमा मात्र ताडी उत्पादन गर्ने करिब 50 घर परिवार छन्। एक परिवारले एकै सिजनमा ताडीबाट सरदर 50,000 रुपियाँसम्म आम्दानी गर्दै आएको छ। ताडीको रस प्रति लिटर 80 रुपियाँमा बिक्री हुने गरेको छ। राधेश्याम विश्वकर्मा, भैरहवा।